गोर्खे अचारको लागि तयारी र तडका लगाउनको लागि। र यता मिस्टर राजकुमारजी आउँदै हुनुहुन्छ, उहाँको पनि सानो मिनी भ्लग छ, राजकुमार भ्लग।
राजकुमार अन्डा
तपाईँहरूले त्यहाँ गएर पनि भिजिट गर्न सक्नुहुन्छ। Hello everyone, welcome to my YouTube channel. I hope सब सन्चै हुनुहुन्छ र आज न्यू न्यू भ्लगको साथमा आइसकेको छु र फाइनली म रुममा आइसकेको छु।
हेलो,
र आज हाम्रो चाहिँ साथीहरूको छुट्टी भएको कारणले र डिनर सँगै गर्ने भन्ने भएको कारणले आज हाम्रो रुममा आइसकेको छु।
कहाँ आउनु भएको तपाईँ? अनि त्यहाँ त्यो चित्रा डेरी
र मासु पकाउने पार्टीहरू यहाँ हुनुहुन्छ, उता छाला हुनुहुन्छ, यता चाहिँ भैया हुनुहुन्छ।
मासु पकाउने पार्टी धेरै चाहिँ यता सर हुनुहुन्छ। मैले पकाएको होइन, आज उहाँ सरले पकाउनु भएको।
मैले होइन नि पकाएको।
दुईजनाको छुट्टी थियो र उहाँहरूले पकाउँदै हुनुहुन्छ र हामी चाहिँ खानाको लागि आइसकेको छौँ।
म चाहिँ उहाँको हेल्पर, सेफ भनेको उता उहाँ हुनुहुन्छ।
एकजना यता हुनुहुन्छ है, उहाँ फेरि यस्तै हो, फेरि यस्तो हरकत नबस्नुहुन्छ।
यस्तै नाङ्गे बाबा हो, गाउँघरतिर नाङ्गे बाबा भन्छ नि, नाङ्गे बाबा भनेपछि बुझ्छन्।
ल म भर्खर आइपुगेको, अब चाहिँ नुहाइधुवाइ गरेर फेरि हामी चाहिँ खानेतर्फ लाग्नुपर्ने हुन्छ। फेरि म खाने टाइमतिर भेट्छु है त। यहाँ चाहिँ सलादको लागि रेडी गरेर छन्, यो गोर्खे अचारको लागि।
गोर्खे अचारको
अनि यता चाहिँ मासु पकाएर तयारी हुँदैछ। अनि भात त पकाइएन के अरे होइन, ल मासु मात्रै पकाएछन् केटाहरूले र तर ठिक छ।
भात पकाइएन, भात आउँदै
A few moments later.
अहिले म नुहाएर पनि सकिसकेँ र अब हाम्रो चाहिँ तयारी भइसकेको छ कि गोर्खे अचारको लागि तयारी र तडका लगाउनको लागि।
आउने बेला के हेर यता हाम्रो नदी
र यता मिस्टर राजकुमारजी आउँदै हुनुहुन्छ, उहाँको पनि सानो मिनी भ्लग छ, राजकुमार भ्लग।
राजकुमार अन्डा बोकेर
तपाईँहरूले त्यहाँ गएर पनि भिजिट गर्न सक्नुहुन्छ र सब्सक्राइब गरिदिनु होला है त।
साथीहरू, म चाहिँ होइन कति हाल्नुपर्छ
ल हामी चाहिँ गोर्खे अचारको लागि तयारी गर्दैछौँ र यहाँ हामीले हालियो मेथी, रातो कालो कालो भएपछि है
सालो केटो, सालो केटो
खुर्सानी हाल्नु, त्यसो हल्दी हाल्नु है।
यस्तो क्या।
भयो त्यहाँ फुर्फुर्यो हेर्नु त,
साथीहरू, म चाहिँ ड्युटी सकेर रुममा आइसकेँ होइन।
कालो भयो।
अब केटाहरूले के कस्तो खाना बनाउनु भएको छ दाइहरूले, कस्तो छ हामी हेर्नेछु र म तपाईँहरूलाई देखाउनेछु।
ल तड्का लगाउनु, सुई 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 हल्लाउनु हलाउनु हलाउनु,
यता चाहिँ तड्का मासु होइन, यता अर्को क्यामेराम्यान झकास सर भ्लगर
त्यो ग्यास बन्द गर्नु, ग्यास बन्द गर्नु तुरन्त। अब हल्दी हल्दी बेसार
हल्दी हल्दी
बनाउँदै हुनुहुन्छ होइन।
हाल्नु हौ जति। ल यो उता उता ल्याउनु छिटो, तेल त्यो अहिले डढ्यो भने कालो हुन्छ है।
ल ल ल
आराम छ
भयो भयो भयो, ल छिटो खानु, बिचमा है बिचमा।
एक्सन भन्ने हो क्या,
के अचारको लागि
हालिदिएको हो, हाल्न
म काटेर पनि हाल्नु।
दुइटा खोलेर हाल्नु, दुइटा खै त, एउटा खै त, आएको चाहिँ खै त।
अरे कागती खोइ त दिनु होला त फेरि। ल साथीहरू गोर्खे अचार बन्दैछ, को कोले गोर्खे अचार बनाउन जान्नु भएको छ कमेन्ट हाल्नुहोस् होला है।
गेडा निकाल है गेडा।
हामीलाई त खासै आउँदैन तर यस्तो तरिकाले बनाइन्छ है।
गोर्खे
यसमा के के हाल्नु भएको छ ल भनिदिनुहोस् त बनाउने मान्छे।
यसमा बटाटा, बटाटामा नि आलु अनि गोबी, बन्दाकोपी,
हालेको छ क्याबेज, क्याबेज भन न, इङ्ग्लिस हाल्नुपर्छ क्या यार।
कान्दा,
नगर्नु न यार, इङ्ग्लिस र नेपाली हालेर कि त इङ्ग्लिस भन्नु कि त नेपाली भन्नु।
प्योर नेपाली बोल्नुहोस्, प्योर नेपाली बोल्नुहोस्, खतराको नि।
ए नेपाली न प्याज हालेको छ यसमा, अनि आलु हालेको छ,
नेपाली होइन त भने नि खतम हुन्छ नि त।
अनि
बन्दाकोपी हालेको छ, काँक्रो हालेको छ, अनि प्याज हालेको छ, अनि अरू के हालेको छ ल, अनि धनियाँ, अनि खुर्सानी, अनि निम्बु,
त्यसैले हो
फेरि निम्बु कहाँबाट आयो फेरि?
ए कागती, अनि यसलाई के भन्छ अरे,
आज कम ठन्डा लिएर आएको त 400 रुपियाँ सबै ठन्डा लिएर आएको।
नुन, नुन नुन आएको छ,
त्यही त
नुन बेसार हरियो खुर्सानी अनि अरू, अनि मेथी अनि रातो खुर्सानी।
अरू मेथी, रातो खुर्सानी
कति हाल्नु धेरै नानी होला आज।
ल साथीहरू हामीले प्रायः यसरी नै बनाएको हुन्छौँ र योभन्दा अझ एक्स्ट्रा बनाउन, अब एक्स्ट्रा बनाउनुहुन्छ भने तपाईँहरूले कमेन्ट हाल्नुहोस् के गर्नुपर्ने हुन्छ।
फलो गर्नुहोस् भन्छ।
कसले जस्तो दुईटा हजुर।
ए भन्छ त्यस नगर्नु है।
ल यता अचार बनाउँदैछन् है त।
मेरो त्यसमा एउटा माल है।
ल हाम्रो
20 रुपियाँमा
दुईटा हालिदिन्छु नि है,
महिनामा एकचोटि मात्रै हुन्छ के अरे डिनर।
मेरो एउटा दुईवटा हाल्नु।
भाइ हाल्न सोध्ने होइन नि त।
अझै हाल्ने बाल्टी अझै हाल्ने
कतिवटा हाल्नु हो?
त्यो दुईटा र आधा।
हाल्नु हाल्नु दुइटा त हाल्नु न, अहिले कम पर्न सक्छ।
जेठा माले एउटा है।
अनि त्यो अब त्यो बनाएर चाहिँ चेक गर्नु है।
मेरो जेठा नुन चेक गर्नु त पहिला।
ए कल्पना ए म्युजिक
चाट मसला पुग्छ?
न अलिकति छेडे भइहाल्यो नि।
अर्को हाल्नु पर्दैन। के हो नि?
नुन कम छ।
नुन अलिकति कम र अलिकति त्यो चाट मसला छ नि, चाट मसला सुकाइदिनु।
नुन त कमै होला कि, त्यही भएर मैले त्यो चाट मसला
खै दाइ स्ट्यान्ड म टावल।
चाट मसला।
ए ढोक्रे डिस्टर्ब
अच्छा सरी सरी, ओके।
मजाले भन्नु।
चाट मसला के चाट मसला एउटा निकालेको नि।
पोखरा पुन्तरो देखायो।
टिकटक होला बनाउँछु मैले अब।
मैले भोलि यस्तो गाना हाल्छु। म चाहिँ अब भाग बाँड्न जान लागिरहेको छु। सबैजनाले ध्यान दिएर हेरिदिनु होला होइन। म चाहिँ अब मासु बाँड्न जान लागिरहेको छु, मासु बाँड्दैछु, सबैजनाले हेर्नु होला है।
नहेर्ने हो क्या होला।
पाङ्ग्रो यहाँ छ बाबु,
यो के हो त फेरि?
यताबाट सेवा फेरि यसरी उठाउनु पर्छ नि त होइन।
ल त्यो खोइ सलाद, खोइ सलाद पनि ल्याउनु। त्यो के हो त यो बाङ्गो बाङ्गो यसरी छोटेर उता राख। भयो।
खोइ पनिर खै।
ल त्यो ऊ पनि ल्याउनु भयो।
हेडफोन टाढो बम व्यवस्था नि होइन।
त्यो पेपर प्लेट पनि त हो चाहिँ।
सबै 15वटा गर्नु त।
अनि यो फेरि किन राखेको त फेरि?
होइन, यहाँ यसो यसो गरेर।
हाई भन्नेहरू के चालु हो कि के हो?
के ल्याउनु भएको त्यो पनि भन्नुहोस् न।
ए खाना ल्याउँदैछु भर्खर। के गर्ने परदेशीको जिन्दगी।
खाना मतलब के चाहिएको खाना? भात।
भन्छ छे भएको।
ल साथीहरू फाइनली चाहिँ हाम्रो बाँधेर सकियो है त।
बाँडेर भइगयो, अब खाने तयारीमा हुन्छ।
ल है हाम्रो चाहिँ
उतातिरको सबै नाङ्गातिर हो। ल ल्याउनु।
ल यहाँ सुरु हो माछा के हो यो बुङ्गुर
बुङ्गुरको मासु।
पोर्कवाला आयो है पोर्क। सबलाई दियो हातैमा भने जस्तो, मलाई सालको पातैमा भने जस्तो भयो नि त्यहाँ।
खनको पातैमा सालको पातैमा।
ल त्यतातिर पनि सुरु भयो।
ल भयो, सबैको रेडी भयो।
यता पनि प्याक बनाउँदै हुनुहुन्छ है बधाईले। ए ल सबैजनालाई चेस।
रोटी हाल्ने तैँले के रोटी
आधा
करकर छ हामी रोटी मगाएको थियो त्यहाँ पनि ऊ त्यो त भान्सा त रोटी निकाल्नु त पछाडि।
ल सुरु भयो। ल साथीहरू
नखाने पो होला
त्योमा राख्नु
ल दामी छ,
यता यता पानी
दामी बनाउनु भयो।
नाइस बिटे दाइ, एकदम दामी छ।
दामी दामी मजा आइरहेछ।
आज मसला छैन क्या
आदाको पिरो पनि ठिक्क रहेछ।
ल
हजुर भुटान हालिदिएको।
अनि पिरो पिरो एकदम दामी भयो। अस्ति पाडाको बरु पिरो थिएन।
गर्ने धेरै टाढो भएर
अब त आज पाडाको ढेँडो होइन ढेँडो हो नि पाडाको ढेँडो, पाडाको मासु त ढेँडो होइन नि, पाडाको ढेँडो होइन।
खान्छ मासु
होइन, चिकन अन्डा खान्छ।
अन्डा खान्छु, अन्डा खान्छु, मासु खान्न। त्यसलाई भन्नु पर्छ नि त अन्डा कहाँबाट निस्किन्छ भनेर।
मैले भन्ने अन्डा पनि नन भेजै होइन र भने।
होइन भेजै मान्छ नि, त्यसमा रगत हुँदैन नि।
अन्डा धेरै हुन्छ।
दुध पनि खानु भएन नि त,
यो मासु त भेज होइन, भेजै हो।
के
दुध पनि खानु भएन नि त।
अनि बस्छ।
यो पनि त नन भेजै हो नि।
फेरि त्यो भैँसीले गाईले दिएको हुन्छ नि त, तर दुधमा खुन भएन नि त, रगत भयो भने पो भन्ने कुरो आउँछ त्यसले।
म पनि पहिला म हुँदाखेरि जीवनलाई बाक्लो कडाइ ल्याउन नि अलिक ठुलो।
दामी बनाउनु भयो मासु चाहिँ एकदम। thank you, मजा आइरहेछ खानालाई होइन, मजा आयो।
हिजो अस्ति जब त्यो पत्रा कडाइ ल्याएर दिमाग खराब यार, फत्र्याट फत्र्याट भयो नि। अनि कडाइ लिनु जाँदाखेरि त फेरि त्यो पत्राको हेर्ने क्या, त्यो हलुङ्गो आफूले उचाल्न सक्ने मात्रै।
पत्राको कराई खतरा खतरा।
आफूले उचाल्न सक्ने त हो नि, जो कोही अर्को आफूले नछोडेर बेलामा फेरि अर्कोलाई गाह्रो पर्छ हो त। त्यस्तो हेर्नु हुन्न नि त त्यो। कमसेकम तेरो
नसकाले यसैमै हान्नु मैले।
3 3.5 किलो 4 किलो
हुन्छ क्या? 4 किलोसम्म ठिकै हुन्छ, 5 किलोभन्दा माथि छ र त्यही माथि राइस हाल्दा कति कति गाँड सुकेर त्यही हो त हर।
काँक्रो किन तितो भएको छ बाबारे भनिरहेको।
उता भिडियो हेलो हेलो टक्कै देखेर चाँद देखिहाल्छ।
म भाडामा
ल म भोलिदेखि काममा जाँदैछु। आज मासु पकाएर सर भेटाउनु भयो।
झन् के हुन्छ
त्यो घाटको पर्किङ बोलाएपछि हेल्पर चाहिन्छ, हेल्पर छैन। 8 दिन भयो भने चला भनेको कि
कहिले गएर त्यहाँ?
बन्द छ।
अरे त्यहाँ गएर धन्दा ठाउँ पैसा दिन्छ धेरै थोरै भए पनि।
रोकाउँदैन होला नि, रोकाउनु।
8-9 दिनको लागि जाने पनि रोगाएर पर्छ त।
5 दिनको रोकाउँछ त्यहाँ।
सधैँ गरेन पो छुट्टै कुरो हुन्छ। दिउँसो म रेस्टमा जाँदाखेरिमा तल सानो परेछ, त्यो 1-1.5 किलो छ, त्यसैमा हान्दा पनि मिल्छ। त्यसैमा हान्ने हो, हल्का छ त्यो त लाखो हान्ने दिनु भयो।
म त खाइरहन्छु नि त।
दिनभरि भिड भएको बेला मैले हान्छु, बेलुका पनि भिडमा मैले धेरै हान्ने त्यहाँ।
यार त्यो भाइलाई त हालिदिएकै रहेछ क्या हो।
पख्नुहोस् त।
हाल्नु हाल्नु हाल्नु।
भान्से घर पनि यार
उचाल।
कुन्ने भान्से भएर त्यस्तो
लिएर आएको
होइन, त्यो भनेको एनर्जी हो नि त।
भोलि फेरि 10:30 बजी 11 बजी निस्क्यो, म भोलि 9:30 बजी उठ्नु।
तन्केको तन्कै गर्छ। भर्खर बिहा दान भएको मान्छेले पो खाएर तन्किने हो र।
चल।
यस्तो भइसकेको मान्छे
सदा म उठ्दा जुरुक जुरुक हुने मान्छे आज त आउँछु भनेको पुर्सानी उठाइदिनु भयो कि आज कि हिजो?
कहीँ परेर सुत्छ
पुर्सानी उठाइदियो, 12 बजीसम्म सुताउँछु भने पुर्सानी उठाइदिनु
उहाँ त्यस्तो जोस गरेर जुत्नु टक्रै बसेर देखाएर यस्तै तागत आउँछ कि त्यसले।
अर्को त्यो मिलो हुन्छ
होइन यो त
है दामी देख्यो।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay, it's okay.
मेरो नाम लेखेको।
Hello Prem sir, ओ Prem sir, Prem sir सुन्नु भएन क्या हो? कस्तो छ भनेको कि?
एकदम दामी छ।
विनोद सर, हिमाल सर,
एक नम्बर।
गुड छ एकदम, भेरी गुड।
अब नेक्स्ट टाइम चाहिँ अलि सर्ट लगाएर टी सर्ट लगाएर भने एकदम हामी सबै तता देखिया।
के देखिया? कसको के छ?
सलमान खानको भन्दा कम छैन के?
त्यहाँ त जा
आमाले दिएकै यस्तै।
होइन?
अङ्कलले पकाउनु भएको दामी छ।
हेलो, यता आजको सेफ चाहिँ यता हामी चाहिँ चाहने होइन, अनि जग्गा चाहिँ
हजुर बाबु।
के लाग्ने भनेको?
होइन, तर मैले भोलि खाना खाएँ भने त्यो
चिसोले भेट्छ भनेको क्या हो?
तात्तातै हुँदाखेरि त्यो झप्पा झप रन्काएको रन्काइ गऱ्यो भने सरसुरो
हो यो कुरा गोप्य नै राखौँला।
गोप्यो भने चाहिँ त्यो पछि मजा आउँदैन कि खाना, त्यस्तो हुन्छ।
A few moments later.
कार्यक्रम हुँदा हुँदै यता सरसफाइ कार्यक्रम पनि भइरहेको छ। ल
सरसफाइ कार्यक्रम हुँदैछ, केटाहरूले सरसफाइ कार्यक्रम गर्दै हुनुहुन्छ। साथीहरू सबै आफ्नो भिडियो भोलि हेरेपछि थाहा हुन्छ है, कसले कहाँ जाँगी लगाएको छ, कहाँ तल्लो लगाएको छ, माथि लगाएको छ, सबै थाहा हुन्छ है।
त्यतै तल मरेको। साला जिन्दगी एउटा केटाले पनि जिन्दगी पाएन छ। मेरो अङ्कल सुत्नुहुन्छ कि
र साथीहरू आजको भिडियो पनि यति नै थियो। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। त्यही हो, हामी चाहिँ खास
नयाँ मोबाइल यार स्टार्ट गर न।
ए स्टार्ट गर्ने त यार।
त्यस्तै हो, महिनामा एक दुईचोटि मात्रै हाम्रो चाहिँ सँगै साथीभाइहरूसँग मिलेर चाहिँ डिनर हुन्छ।
ए मेरो
अब बाँकी चाहिँ सबै होटल लाइनमा गरेको हुनाले अब त्यस्तै हो, गाह्रो हुन्छ। सबै होटलमै खानासाना खाएर आएको हुन्छ। र महिनामा एक दुईचोटि, धेरै भनेको तिनचोटि नत्र एक दुईचोटि भन्दा हुँदैन।
मैले त सेटिङ बनाउनु भयो क्या।
यस्तै हो, होटल लाइनमा काम गर्ने केटाहरू चाहिँ यस्तै हुन्छ प्रायः हुन्छ।
यहाँ पुरै छिर्छ।
त्यही हो, तपाईँलाई मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै गर्न चाहिँ नबिर्सिनु होला, किनकि तपाईँहरूले जति राम्रो कमेन्ट गर्नुहुन्छ, नराम्रो गर्नुहुन्छ, तपाईँहरूको कमेन्टले मलाई अझै भिडियो बनाउने चाहिँ अझै ऊर्जा हुनसक्छ।
यहाँ चाहिँ बिहान म
र तपाईँहरूले भिडियो हेरेर राम्रो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै बाई बाई, जय नेपाल।